नमस्कार, आज चाहिँ म चितवन आइरहेको छु नाराघाट। आज चाहिँ यसो दिउँसोको हाम्रो भ्लगहरू यसो पदमपुरतिर जाँदाखेरिको भ्लगहरू बनाऊँ भनेर चाहिँ सुरु गर्दैछ। अब भदा बुहारी अब जाने भनेर चाहिँ यो भ्लग बनाउने चाहिँ स्टार्ट गर्दैछ है त। म चाहिँ दुध खाँदै बसिरहनु भएको छ। आमालाई घरमा छोडेर हामी चाहिँ पदमपुरतिर घुम्न जाने भन्ने प्लान गर्दैछ होइन त। आजको पदमपुरको पद्मा सधैँ गइरहने भएर नजाने, हामी मात्रै जाने। के औषधि खाएको त नि। दिपा रेडी हुँदैछ, रेडी भएर चाहिँ निस्किने तयारी छ। सोभितले अटो लिएर आयो, रबिन हामी चाहिँ पदमपुरतिर जाने तयारीमा छ। दिपा रबिन योपालि चाहिँ पदमपुर घुमघाम। मेरो घर चाहिँ यो हो, आमाको घर, यो भदा बुहारी अनि यो बहिनीको छोरा। चितवनको तोरीबारी घर। ल गाई बाख्राको बच्चाहरू भएर छ, बच्चा
बोकेर हिँडे कसरी बोकेर
गर्दा
हराउला जाली नहराउनु।
अलि पालेपछि अलि धेरै पाले नै हुन्थ्यो नि है, सरले पाले। ल हाम्रो पदमपुरतिरको बारीहरूमा यसो आएको, यसो नाराघाट आएको बेलामा पदमपुर आउँ लागेर आउनु मन लाग्छ नि आएको। अनि हाम्रो बारीहरू गाई भैँसीहरू यसो पालिराखेको छ। ल यस्तो छ। यताको केरा बारी चाहिँ खाने पहिला जस्तो धेरै केरा बारी छैन कि अहिले है। पदमपुर भनेकी मान्छेले केरा बारी भन्थ्यो, अहिले चाहिँ केरा चाहिँ कम भएर तोरीहरू प्लटिङ बढी हुन लागेको छ अहिले यो पदमपुर चाहिँ। यहाँ भाइको बहिनीको सबैको जग्गा भएर मैले नि यता किनिराखेको छ। यहाँ भाइको बहिनीको अब जग्गा नाराघाटमा अलि प्लटिङ बढ्यो भनेर किनेको त भाउ घट्यो अहिले, के गर्ने। भैँसीको बच्चा
हाम्रो घरमा टन्नै छ त।
आमा कालो भएर यो पनि गाई जस्तै देखिरहेको छ। ओइ बेबी, सानो बेबी घाम तापेको हो
सुन्नुभयो?
होइन।
अँ
अनि कहाँ अलि त्यो निनी आइपुगेको छैन क्या जाने त, अलि यतैतिर घुम्न आउने नि। तोरी चाहिँ सबै फुल फुलिसकेछ, कोही कोही ठाउँमा फुल्छ, धेरै छ तोरीहरू चाहिँ फुलिसकेको छ। यहाँ पहिला यति धेरै केरा गाई बारी थियो, अहिले केरा बारी पनि छैन। तराईको तोरी बारीहरू तोरी पहेँलै भइरहेछ। ल हाम्रो तोरी बारीहरू हेर्नु है, पदमपुरतिरको तोरी बारी हाम्रो। युएनको खेतमा तोरी पहेँलै फुलिरहेको छ। ल युएनको खेत यही हो, पदमपुरको युएनको पदमपुरको खेतमा तोरी पहेँलै फुलेको बेलामा हामी यहाँ घुम्न आएको। अनि फोटोसोटो भिडियो अलि लिनु पऱ्यो भने लिँदैछ है। ल तोरीबारीको कमाल, तोरी मात्रै फुल्दा मान्छे यति रमाउँछ, खुसी हुन्छ। तोरीबारी भने फुल फुल्दा झन् कति खुसी हुन्छ होला। अब त्यो फ्रान्समा चाहिँ धेरै तोरीबारी देख्दा त्यो तोरीबारी नै छैन होला है त्यहाँ है, अहिले फ्रान्स बनाएर
होइन फोटो काम लागेन क्या।
न्युजिल्यान्डको मान्छेलाई फ्रान्स, म त के के बोल्छु के हो।
खालि अहिले बनाइदिनु नि तपाईँ।
अनि मौमा हेरेर बनाइन्छ।
अहिले पछि हेरेर बनाइदिनु है, सेटिङ गरिदिनु है।
सेटिङ गरिदिनु है देवर बाबु। भाउजूको मोबाइललाई फोटो धेरै खिच्दैन, उहाँ गए पनि हिँड्नु के
आउने भए पो आफूलाई त।
आइहाल्छ नि, हामीलाई मात्रै कहाँबाट आउँछ।
ल खिच्नु, तपाईँ खिचिदिनु सिङ्गल।
मेरो यो खेत हो त्यो खेत हो भनेर न। यहाँ केराबारी छ, यहाँ तोरीबारी छ।
यो सबै हाम्रो हो, यो हाम्रो तोरीबारी लगाएको भन्न त मिलेन। हो, बोल्नै आउँदैन।
जसको भए पनि कसै कसैको त हो नि होइन। यो जमिनमा त्यतिकै तोरीबारी फुलेको छैन, जसको भए नि कसै कसैको त हो नि भन्ने
यो चाहिँ हाम्रो निनीको जग्गा हो, यो पनि निनीकै हो।
म घाम दिएँ नि तपाईँलाई हेर्नु।
सबै।
सोही बाबुको चाहिँ कता कता हो?
अब सोभित बाबु पनि अब बिहा गरेपछि कतै न कतै होला नि।
यस्तो
रबिनलाई चाहिँ हामी भिडियो फोटो खिचेँ, यसलाई चाहिँ बोर लागेको छ।
बोर होइन, म त ज्वरो आउला जस्तो भयो कि त्यो भएर के त।
मोटी भैँसी अब बनाउँदैन, लास्टै मोटी आयो म त, मोटी भएछु बयसभरि।
मलाई लिएर समाचार लिएर म ढल्छु क्या।
मेरो काँटा काँटा कहाँ मेरो यहाँको?
नमजम
के
मैले
त्यतातिर लगाइदिएन क्या, उसलाई चलाउनु नपाएको कति।
जोड आइदियो नि पहिला जमुनाको।
आयो मेरो ठुलो भदाले मोटरसाइकल कुदाएर ल्याए, यहाँ नेपालमा आएर नचला भनेको त उसलाई चलाउनु इच्छा लाग्यो, चलाएर छोडे।
तिम्रो क्लच जान्छ चाँडै सबै
कति विदेशमा मात्रै कति चलाउने हो।
त्यो क्लच
घारी जङ्गल घारी छ अझ, उता जङ्गलतिर जाने ठाउँ जस्तो छ, सिधै सिध छ अझ के।
भित्र त जङ्गल छ पुरा,
अन्त जङ्गल जाने बाटो यहाँबाट हो त छ कि
जानु थाहा छैन।
के शीत छ होला, शीत नभए त जानुहुन्थ्यो है, अलिकति जङ्गलभित्र गएर आउनुहुन्थ्यो कि।
जङ्गल जाने हो र बच्चा है, मैले पहिलोचोटि देखेँ क्या हातको बच्चा।
यसरी
ढुङ्गा नि
त्यो स्टाइल चाहिँ फर्किआयो।
तराईतिरको जनजीवन चाहिँ मान्छेको यस्तो चल्छ। अब अहिले चाहिँ खास भन्यो भने यतातिर घुम्ने ठाउँ चाहिँ राम्रो छ, मौसम है, मौसम कि मौसम ठिक्क छ कि। गरिमा भए त यहाँ यति हिँड्नै सक्दैन थियो हामी,
गर्मी महिनामा गर्मी हुन्छ।
यति हिँड्नै सक्दैन गरिम भएर। ऊ यता कसको जग्गा छ नि होइन, ऊ हामी यता यता नि गइरहन्थ्यौँ कि।
ए त्यो को अङ्कलको हो क्या कसको छ नि?
ड्रागन
ड्रागन फ्रुट भएको कता हो?
फ्रुट हुन्थ्यो नि।
के अङ्कलको हो?
के
ठुली अङ्कल हो कि कसको हो?
बाहिर खाना बनाएर
दाइहरू कति मजाको
पहिला पहिला जस्तो त्यो माटोले पोतेको घर चाहिँ आज यता नआउँदैछ है।
सबले पक्के घर बनाउनु थाल्यो।
भगारी बनाउने छ नि, भगारी बनाउने
घर कस्तो राम्रो देखाउनु
त्यस्तोहरू हुन्थ्यो कि पहिला यता।
ढाड चाहिँ कोप्रो गर्थे।
यहाँ त छ त तोरी बारी त कति।
यो के को रोड त धेरै नै टाढा छ क्या है ठाउँ त।
अहिले चाहिँ खै पदमपुरको यो एरिया चाहिँ धेरै छ, खालि तोरी मात्रै, धेरै धेरै तोरी मात्रै फुलिरहेको रहेछ।
ऊ त
ठिक्क धेरै तोरी फुलेको बेला चाहिँ पहिला पुरै यता केरा घारी केरा घारी हुन्थ्यो, अहिले केरा घारी चाहिँ कम, तोरीबारी बढी भइरहेको छ।
अमन
रबिनलाई ज्वरो आएर अलि उ भयो कि पदमपुरमा यसो रमाइलो गर्न आएको त झन् ज्वरो आएर।
फर्किनु पर्दैन।
त्यसो गर्न म सधैँ सोधिस म आउँछु बाइकमा।
मेवा कति धेरै फल्यो, तलदेखिबाट माथि टुप्पासम्म फलिरहेको छ। हामी अलिकति हिँडौँ भनेको पिच रोड आइपुग्नुलाई त खै अघि त एकछिनमा आइपुगेको जस्तो लागेको थियो।
कता कता पिच जस्तो छ, टाढै छ भित्र छ नि त।
त्यो माथि हो चाहिँ। इभेन दालाई खाना बनाइराख भन्ने थिएँ होइन, पछि त खाना दिँदै रहेछ मजाले।
सबलाई खाना दिँदैछ, खाएर आउनु।
ए
त्यो नेपालको प्लेनमै राम्रो रहेछ क्या।
नेपालको प्लेनमा राम्रो।
अँ, नेपालको प्लेनमा हो नि त मान्छे।
कहिले इन्डियाबाट?
अँ, दिल्लीबाट क्या।
ए
अनि यस्तै देख्छ, यताबाट आयो भने यस्तो देख्छ, तर हाम्रो जग्गा जाने चाहिँ यताबाट। यो राधा सरस्वती चोक भन्दो रहेछ। अब यता चान्दो बाटो छ, यता नि उता नि। हामी चाहिँ जतिचोटि आए पनि भुल्छ। यो एउटा भिडियो यसो खिचिराख्यो भने थाहा हुन्छ कि भनेर खिचेको। मेन चोक मेन बाटो आइपुग्यो पदमपुरको। ल फेरि फेरि आयो भने यो गडुवा चोक भन्नेबाट सिधा लाइन जाँदैछ गडुवा चोक। यहाँबाट यता पनि जाने बाटो छ जङ्गलको कुना कुना। मैले सबैलाई जङ्गलको बाटो हो भने होइन, सिधै मेन रोडमा आएको भनेको झन् ऊ त हो भनेर हो भने सुनेछ क्या त्यसले, होइन भने। जङ्गल सफारी गर्ने जग्गा थियो भने जङ्गल सफारी गर्ने जङ्गलको फोटो
अन्त के को
बिहानदेखि जातिसम्म त्यति अन गरेर छोडिदिन्छु कि।
बिग्रेन?
बिग्रियो नि त अनि एउटा लग्यो नि त।
फुल जस्तो राम्रो फुलिरहेको छ।
ए अँ
खाना खाने तयारी हुँदै आमा, अबिन, बहिनी सबै आन्टीलाई देखेको छैन।
अन्जुलाई ढिलो होला जस्तो भएर हालिदिएँ मैले। दार्जिलिङ बोर्डको लिएर आऊ दुई तिनवटा।
पुग्दैन है।
बस ल।
सानीले खानुहुन्छ?
अँ, खान्छु खान्छु।
सानी तातपानी खान्छ कि। तर नि त राति भइरहेको थियो। बिहान तेल लगाएपछि कम भयो।
मैले
त्यो धेरै काम आउँछ
त्यो
अनि त
कि।
त नाकै बन्द गर्ने भयो नि त नि।
एकैछिन।
ल पदमपुरतिर आएको, रुगा लाग्ने सुरु भयो। आज बिहान पदमपुर घुमेर आएको। अनि आजको यो बिहानको पदमपुरको भ्लग चाहिँ आज यति नै इन्ड गर्छु। अब अर्को भ्लग चाहिँ फेरि अर्को अर्को ठाउँको आउँछ है त।
हाल्न पुग्दैन है।